नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा यहाँहरूलाई मैले जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरीजल स्थित बिपि सङ्ग्रहालयमा आइपुगेको छु। यो मेन गेट रहेको छ यो सङ्ग्रहालयभित्र प्रवेश गर्नको लागि। अब म यहाँबाट भित्र प्रवेश गर्दैछु र आफूले ल्याएको सवारी साधनहरू यहाँनिर हामीले पार्किङ गर्ने व्यवस्था रहेको छ अहिलेलाई। यहाँहरूलाई अहिले देखाइरहेको ठाउँ स्थान भनेको यो बिपि सङ्ग्रहालयको कम्पाउन्ड भित्रको दृश्यहरू हुन्। यस सङ्ग्रहालयको कम्पाउन्डभित्र अहिले अत्यन्तै व्यवस्थित र सुन्दर ढङ्गले निर्माण गरेर राखिएको रहेछ र यहाँ धुपी सल्लाहहरू पनि यसरी झपक्क तरिकाले सजाएर र सजिएर यसरी तलामी गरेको हामी यसरी देखिरहेका छौँ। यहाँ बहुतै अहिले सुन्दर सफा बनिसकेको रहेछ यो बिपि सङ्ग्रहालयको कम्पाउन्डभित्र हामी आइसकेपछि यस्तो दृश्यहरू, यस्ता कुराहरू हामी देख्न पाउँछौँ। यो सङ्ग्रहालयभित्र वायु सेवाको एउटा जहाज पनि यहाँ रहेको छ। बिपि सङ्ग्रहालयभित्र हामी आइसकेपछि अब यहाँबाट हामी अझ भित्र प्रवेश गर्नेछौँ र यहाँभित्रका दृश्यहरू यहाँहरूलाई सम्भव भएसम्मको जानकारी म यहाँहरूलाई गराउनेछु। यो भिडियो हेर्दै गर्नुहोला। र म फाइनली यस गेटबाट भित्र छिरिसकेपछि अब यहाँनिर हामी बिपि सङ्ग्रहालयभित्र चाहिँ यसरी हामी अब प्रवेश गरिसकेको छौँ। यो दृश्य यहाँहरूलाई यसरी म देखाइरहेको छु, देखाउन लागिरहेको छु। उयो पर देखिएको गेटबाट चाहिँ हामी भित्र छिरिसकेपछि फाइनल्ली यो बिपि सङ्ग्रहालयभित्र अथवा यो बिपि सङ्ग्रहालयभित्रको यो विभिन्न दृश्यहरू हामी यसरी अब यहाँ देख्न सक्छौँ। यहाँहरूले यो दृश्यमा देखिरहनु भएको ठाउँ र यो दृश्यमा यहाँहरूले देखिरहनु भएको स्थान जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरीजल स्थित यो बिपि सङ्ग्रहालय भित्रको दृश्यहरू हुन्। यहाँ लेखिएको पनि छ, यहाँहरूले यो प्रष्ट जुम गरेर अथवा तपाईँहरूले यो पज गरेर पनि यो पढ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। अनि यो सङ्ग्रहालयभित्रको आँगनमा एउटा विशाल वृक्ष पनि रहेको छ र यो वृक्षको जुन यो प्वालबाट यसरी सूर्यको किरणहरू पनि हामी यसरी देखिरहेका छौँ। यस सङ्ग्रहालयको कम्पाउन्डभित्र हामी छिरिसकेपछि यहाँ दिवान सिंह राई लगायत यो रामनारायण मिश्र, योगेन्द्र मान शेरचनका मूर्ति पनि हामी यहाँ यसरी देख्न पाउँछौँ।
चाहन्छु। हाम्रो संस्थागत विद्यालय सङ्घ विश्राम केन्द्रीय अध्यक्ष तथा सुनौलो भविष्य बोर्डिङ स्कुलको प्राधान्य प्रिन्सिपल म्याम साधना खतिवडा।
यस सङ्ग्रहालयभित्र आगन्तुक व्यक्तित्वहरूको लागि यसरी थकाइ मार्ने चौतारा फलैँचाहरूको पनि व्यवस्था रहेको छ यहाँनिर।
सभापति श्री उत्तम सापकोटाज्यू साथै यसै विद्यालय।
चारैतिर अल्का पर्खाल अनि पर्खालको बीचमा यो एउटा सुन्दर चिटिक्क परेको यो घर अनि यो घर भित्र कुनै बेलामा नेपालका ठुला ठुला नेताहरूलाई यस ठाउँमै थुनेर राखिएको भन्ने कुरो छ। र यहाँ उहिलेका कुराहरू यसरी यहाँ लेखिएको छ, यो यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुनेछ। बिपी सङ्ग्रहालय समिति, पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईज्यूको पनि शालिग यहाँ यसरी राखिएको छ यस सङ्ग्रहालयभित्र। 2046 साल जनआन्दोलनका कमान्डर सर्वोच्च नेता गणेशमान सिङ ज्यूको पनि यहाँ शालिग यसरी यहाँ राखिएको छ। र यहाँनिर भेटघाट कक्षा यस्तो रहेको छ। यो भेटघाट कक्षा, यो चाहिँ यहाँ चाहिँ भेटघाट गर्ने कक्षा रहेको रहेछ। यो चाहिँ यहाँ पनि यसरी सूचनाहरू यसरी लेखिएको छ, यो पनि यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ। अब म बाहिरको दृश्यहरूलाई कैद गरिसकेपछि अब म मुख्य सङ्ग्रहालयतिर अगाडि बढ्दैछु, सङ्ग्रहालयभित्र प्रवेश गर्दैछु। यहाँहरूलाई अब यहाँ सङ्ग्रहालयभित्रका कुराहरूलाई अब म यहाँ देखाउनेछु। यहाँ यसरी सङ्ग्रहालयभित्र यस्तो खालको कोठा, यहाँ पानीको धारा अनि यहाँ भाँडाकुँडा माझ्ने ठाउँ पनि यहाँ यसरी रहेको छ। अनि यहाँ यतापट्टि छिर्ने यहाँ ढोका, यहाँभित्र यसरी यस्तो ठाउँहरू रहेका छन्। अब फेरि अर्को ठाउँतिर म जाँदैछु। यो वरिपरि काठको बारदली पनि यसरी रहेको छ। पिताजी कृष्ण प्रसाद कोइराला भनेर यहाँ यसरी लेखिएको छ, यहाँ फोटोसहित बिपि कोइरालाको धर्मपत्नी सहितको फोटो। अनि यो जुन रातो कार्पेट ओछ्याइएको जुन एउटा कोठा छ, यो कोठा भनेको चाहिँ रामनारायण मिश्र, दिवान सिंह राई, योगेन्द्र मान शेरचन, जमान सिंह गुरुङ, शिवराज पन्त, प्रेमराज आङदेम्बेले सङ्गोलमा प्रयोग गर्नुभएको कोठा यस्तो रहेको छ। यहाँभित्र यसरी अन्य ऐतिहासिक तस्बिरहरू पनि यहाँ हामी देख्न पाउँछौँ। यो कोठाभित्र आइसकेपछि यो पञ्चायती व्यवस्था विरुद्ध लड्न नेपाली काङ्ग्रेसले अपहरण गरेको हवाईजहाज यहाँ यसरी देख्न सक्छौँ। यहाँनिर बिपी सङ्ग्रहालयभित्र हामी आइसकेपछि यहाँ विभिन्न नेताहरूका तस्बिर यसरी भित्ताभरि हामी देख्न पाउँछौँ। यहाँहरूले कसको तस्बिरहरू रहेछन् त भन्ने बारेमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ, थाहा पाउन सक्नुहुनेछ। यो नुहाउने ठाउँ, टोयलेट बाथरुम यस्तो खालको थिएछ। पहिलाका सामानहरू यस्तो खालको सामान, त्यो बेलाको सामान यो। यहाँ बस्ने कुर्सी, त्यो बेलामा यो जुटले बुनेको कुर्सी जस्तो छ। यस्तो खालको कुर्सी रहेछ त्यो बेलामा, पुरा बुट्टेदार डोरीले बनाइएको यो मेच, बुट्टेदार कुर्सी, यो चिया राख्ने हलासहित। त्यो बेलाको बेतको चोयाले बनाइएको यो कुर्सी र यहाँ उहिले उहिलेको खाटहरू, कन्तुर यस्तो खालको रहेको छ। यहाँ सूर्यप्रसाद उपाध्यायले प्रयोग गर्नुभएको कोठा भनेर यसरी यहाँ ढोकामाथि सूचना राखिएको छ। उहाँले प्रयोग गर्नुभएको कोठा कस्तो रहेछ त त्यो पनि हेरिहालौँ। यस्तो खालको रहेको छ। सङ्ग्रहालयको भवनभित्र प्रवेश गरिसकेपछि हामीले यहाँ विभिन्न नेताहरूको तस्बिरहरू यसरी भित्ताभरि सजाएर राखिएको रहेछ। ती कुराहरू मैले भिडियो मार्फत यहाँहरू समक्ष यसरी प्रस्तुत गरिरहेको छु र यहाँहरूले पनि यस ठाउँमा आएर प्रत्यक्ष रूपमा अवलोकन गर्न र यस ठाउँको बारेमा थाहा पाउनको लागि आउनु चाहनुहुन्छ भने यहाँहरू सजिलैसँगले यस ठाउँमा आउन सक्नुहुनेछ। यो काठमाडौँको रत्न पार्कबाट सिधै सुन्दरीजल आउने सार्वजनिक सवारी साधन, बस, टेम्पो लगायत अन्य सवारी साधनमा यहाँहरू आएर सुन्दरीजल पुग्नुभन्दा केही तल बिपी चोकमा ओर्लेर यहाँहरू 1-2 मिनटको पैदल यात्रापछि यो बिपी सङ्ग्रहालयमा आएर यहाँको दृश्यहरूलाई अवलोकन गर्न सक्नुहुनेछ यहाँहरूले। र मैले यहाँहरूलाई आज जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको यो बिपी सङ्ग्रहालयमा आएर बिपी सङ्ग्रहालयभित्र भएका कुराहरूलाई यहाँहरू समक्ष यसरी प्रस्तुत गरिरहेको छु। बिपि कोइरालाले यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ। र यहाँहरूलाई आजको दृश्यमा मैले जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरीजल स्थित बिपी सङ्ग्रहालयमा आएर बिपी सङ्ग्रहालयको कम्पाउन्डभित्र भएका दृश्यहरूलाई कैद गर्दै यहाँहरू समक्ष यसरी भिडियो मार्फत जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। बिपी सङ्ग्रहालय, सुन्दरीजल, काठमाडौँ।